नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। भूकम्प प्रभावित जिल्लाका लाभग्राहीले सरकारी अनुदान लिएर सीमा जोडिएका अन्य प्रभावित जिल्लामा घर बनाउन पाउने भएका छन्। भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि पहिलो संशोधन 2073 ले लाभग्राही सूचीमा परेका भूकम्प पीडितले इच्छाअनुसार आफ्नै जिल्ला वा सिमाना जोडिएका भूकम्प प्रभावित जिल्लामा घर बनाउन पाउने व्यवस्था गरेको हो। संशोधित कार्यविधिले जोखिमयुक्त बस्तीका लाभग्राहीले आफ्नै जिल्ला वा सीमा जोडिएको जिल्लामा स्थानान्तरण गर्न चाहेमा घडेरी किन्न 2 लाख र घर बनाउन 3 लाख अनुदान पाउने व्यवस्था गरेको हो। लाभग्राहीले सहज हुने उपयुक्त स्थानमा आवास निर्माण गर्ने भए कार्यविधिमा उल्लेखित अनुदान रकम उपलब्ध गराइने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समिति सदस्य ध्रुव प्रसाद शर्माले बताउनुभयो। शर्माले भन्नुभयो, उदाहरणका लागि सिन्धुपाल्चोकका लाभग्राही सूचीमा परेका घरधनीले काठमाडौँमा घर बनाउन पाउनेछन्। यसैबीच भूकम्पले अति प्रभावित 14 जिल्लामा निर्माण सम्पन्न र निर्माणाधीन घरको संख्या 2 लाख नागेको छ। निजी आवास पुनर्निर्माणको तथ्याङ्क अनुसार सो संख्या 2,01,519 रहेको छ, जसमध्ये निर्माण सम्पन्न घरको संख्या 58,656 र निर्माणाधीन घरको संख्या 1,42,863 पुगेको छ। राजधानीबाट गत भदौ 19 गते बरामद भएको 88 किलोग्राम सुन तस्करीको प्रमुख नाइके रहेको भन्दै प्रहरीले रसुवाका मानबहादुर तामाङलाई नियन्त्रणमा लिएको छ। तामाङलाई नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिकतर्फ सिफारिस गरेको थियो। उनी नेपाल केरुङ व्यापार संघका अध्यक्ष समेत रहेको प्रहरीले जनाएको छ। उनलाई महानगरीय अपराध महाशाखाको टोलीले आज काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको हो। प्रहरीले उनी मार्फत नै चिनिया नागरिकले सुन नेपाल भित्राउने गरेको दावी गरेको छ। प्रहरीले यसअघि सुन तस्करीमा संलग्न रहेको भन्दै केही व्यवसायीलाई समेत पक्राउ गरिसकेको थियो। घरेलु तथा साना उद्योग महासंघले स्वदेशी उद्योगको प्रवर्धनका लागि सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग अनिवार्य गर्ने व्यवस्था कार्यान्वयनमा जोड दिएको छ। महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले सरकारले ल्याएको सो रणनीति कार्यान्वयन भए अर्थतन्त्रमा लघु, घरेलु तथा साना उद्योगको योगदान बढ्ने बताउनुभयो। उद्योग मन्त्री सुनिल बहादुर थापालाई भेटी महासंघले स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको उपयोग गरी परम्परागत कृषि र विप्रेषणमा आधारित अर्थतन्त्रलाई औद्योगिकरणमा उन्मुख गराउने सो व्यवस्था कडाइका साथ पालना गर्न माग गरेको हो। निर्यातको 80% आपूर्ति घरेलु उद्योगबाट हुने भन्दै उद्योग मन्त्री थापाले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने मुख्य माध्यम बनेका यस्ता उद्योगको विकासमा सरकार लागि परेको बताउनुभयो। त्यस्तै स्वदेशी उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापाको कन्काई नगरपालिकामा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटनामा शिवसतासी नगरपालिका 9 का 30 वर्षीय बुद्धि बहादुर राईको मृत्यु भएको प्रहरीले जनाएको छ। मे 1 त 3650 नम्बरको ट्र्याक्टरले विपरीत दिशाबाट आउँदै गरेको मे 1 प 7911 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको हो। ठक्करबाट गम्भीर घाइते भएका राईको बिर्तामोड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्र्याक्टर चालक फरार रहेका छन्। काभ्रेको बनेपा स्थित एक पसलबाट 10 कार्टुन विस्फोटक पटाका र आतिशबाजी प्रहरीले बरामद गरेको छ। विस्फोटक पदार्थ बेचिरहेको सूचनाका आधारमा खानतलासी गर्दा पटाका तथा केही विस्फोटक पदार्थ बरामद गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी महेन्द्र मरासिनीले जानकारी दिनुभयो। प्रहरीले बनेपा, धुलीखेल लगायत काभ्रेका अन्य क्षेत्रमा समेत बिक्री वितरण र प्रयोग गर्नेमाथि निगरानी बढाएको जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।